विभाजन भएको 4 वर्षपछि गैर आवासीय नेपाली संघ एनआरएनएमा वृहत एकता घोषणा भएको छ। गैर आवासीय नेपाली संघको अलग अलग नेतृत्व गरिरहेका अध्यक्षद्वय बद्री केसी र महेश कुमार श्रेष्ठ विवादलाई थाँती राखेर अब एकले अर्कालाई स्वीकार गर्दै अघि बढ्ने सहमति प्रधानमन्त्री सुशीला कार्कीलाई साक्षी राखेर 10 बुँदे मूल एकता सहमति पत्रमा हस्ताक्षर गरेसँगै एनआरएनए को विवाद सुल्झिने उन्मुख अघि बढेको छ। दशौं महाधिवेशनबाट सुरु भएको सदस्यता सम्बन्धी विवादले संघ विभाजनमा पुगेको थियो। दशौं र 11औं महाधिवेशनमा निर्वाचित भएका दुवैतिरका समितिलाई मान्यता दिने, 12औं महाधिवेशन गर्नको लागि अध्यक्ष केसी र श्रेष्ठ रहेको स्टियरिङ कमिटी गठन गर्ने, अदालतमा दुवै पक्षले गरेका मुद्दा मामिला फिर्ता लिने, सदस्यता वितरणका लागि समय थप गर्ने लगायतका सहमति भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा आइतबार संघको एकता घोषणा गरिएको हो। विभाजित संघका अध्यक्षद्वय डाक्टर बद्री केसी र महेश श्रेष्ठले एकताको सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। अध्यक्षद्वय केसी र श्रेष्ठले एनआरएनएलाई पुनः एकीकृत, स्वायत्त, गैर राजनीतिक र विश्वभर छरिएका नेपाली समाजको साझा संस्थाका रूपमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ।
अब छिट्टै 3-4 महिनामै हामीले एकताको महाधिवेशन गर्छौँ। संसारभरि छुटेर रहेका नेपालीहरूलाई एकजुट गर्नको लागि, एकताको महाधिवेशन गर्नको लागि गर्नुपर्ने सहमतिहरू हामीले पहिल्यै फिक्स गरिसकेका छौँ। हामीले कमसेकम अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ कि 2-3 महिनामा अब सबै साथीहरू एक ठाउँमा भएर हामी अधिवेशन गर्छौँ भनेर यो हामीले अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ। त्यसपछि भनेको कमसेकम चाहिँ राजनीतिक कोण विभाजनले अब संस्था चाहिँ पछि धेरै अगाडिसम्म विभाजन नहुने गरी कानुनमा नै यो व्यवस्था गर्नुपर्ने मैले आवश्यकता देखेको।
आजको एकताले हामी विगत करिब करिब 4 वर्ष अगाडिदेखि हामी अत्यन्तै कठिन परिस्थितिमा थियौँ। गैर आवासीय नेपाली सङ्घमा असाध्यै अप्ठ्यारो परिस्थिति थियो। यो अप्ठ्यारो परिस्थितिलाई हामीले एउटा सन्देश दिन चाहन्छौँ एकता गरेर। हामी गैर आवासीय नेपाली सङ्घले एकता गरेर नेपालमा के सन्देश दिन चाहन्छौँ भने अहिले हामीलाई सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ। विदेशमा अथाह सम्भावना स्रोत छन्। हाम्रो उद्देश्य पनि छ विदेशमा रहेको ज्ञान, सिप, पुँजी, प्रविधिलाई नेपालमा भित्राउने अभियान अब सुरुवात भएको छ। अहिले त्यो अभियानको थालनी आजको एकताबाट सुरुवात भएको छ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान आग्रह गर्नुभएको छ। गैर आवासीय नेपालीलाई सरकारले दोस्रो दर्जाको नागरिकका रूपमा नहेरेको बताउँदै उहाँले विदेशमा रहेका नेपालीको सम्पत्तिको सुरक्षा सरकारले गर्ने बताउनुभयो।
मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर अब बिस्तारै मिल्ला त्यो सुविधा पनि, सेक्युरिटी हुन्छ नि, सुरक्षा, विदेशमा बस्नेहरूको सम्पत्तिको सुरक्षा त्यो त नमिलाई हुँदैन। तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ, यसो खुट्टाले यसो टेक्ने एउटै कोठा भए पनि किन नहोस्, आएर यसो बस्ने 2-4 दिन हो। अब त्यसो त्यो चाहिँ एउटा हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसैगरी संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैर आवासीय नेपाली संघ एनआरएनएलाई राजनीतिक दलको नबनाउन आग्रह गर्नुभयो। एनआरएनएका अभियन्ताहरू राजनीतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा नै पछिल्लो समय खस्किँदै गएको बताउँदै उहाँले एनआरएनएलाई राजनीतिक दल र राजनीति मुक्त बनाउने उपयुक्त अवसर आएको समेत बताउनुभयो। उहाँले गैर आवासीय नेपालीलाई मतदानको व्यवस्था, गैर आवासीय नेपाली नागरिकता कार्यान्वयनमा देखिएको समस्याका बारेमा सरकार गम्भीर रहेको समेत बताउनुभयो।
नेपालमा गैर आवासीय नेपाली संघ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईहरू चोइटिनु भयो, तपाईहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला।
राजनीतिक प्रभाव, व्यक्तिगत इगो र केही त्रुटिहरू सम्बोधन गर्न नसकेर अरूलाई दोष दिन थाल्दा संघमा विभाजन भएको थियो। विभाजनले कसैलाई पनि फाइदा नपुगेको र गैर आवासीय नेपालीहरूको दबाव र इच्छा अनुसार नै एकता गरिएको जनाइएको छ। छिन्न भिन्न भएको गैर आवासीय नेपाली अभियानले लामो संघर्षपछि फेरि लय समाउने देखिएको छ। विदेशमा रहेका लाखौं नेपालीको हक हितमा आवाज उठाउँदै आएको अभियान व्यक्ति स्वार्थमा केन्द्रित हुँदा प्रवासी नेपालीको सवाल ओझेलमा पर्दै आइरहेको थियो। विवाद अन्त्य गर्न दुवै पक्षले सहमत भएसँगै अब फेरि विश्वभर छरिएका नेपाली समाजको साझा संस्थाका रूपमा अघि बढ्ने अपेक्षा गरिएको छ। विदेशमा रहेका ज्ञान, सिप र पुँजी नेपाल भित्र्याउने अभियानले थप टेवा पुर्याउने अपेक्षा गरिएको छ। 12औं महाधिवेशनले एनआरएनको साख पुनः स्थापित गर्ने दावी छ।